हामी यति बेला भगवान श्री कृष्णको जन्मस्थल मथुरा बृन्द्राबन नजिक आइसकेका छौँ र यो पुत्रकुण्ड चोकमा छौँ अहिले। र हामी यहाँबाट चाहिँ अगाडि श्रीकृष्णको जन्मस्थल तथा श्रीकृष्ण मन्दिरतिर चाहिँ अगाडि बढ्दैछौँ। श्रीकृष्ण जन्मभूमि दर्शन गर्नेहरूको भिड देख्न सक्छौँ हामीले यहाँ। मथुरा वृन्दावनको पुत्रकुण्डमा आइसकेका छौँ र यो पुत्रकुण्ड खास गरेर भगवान श्री कृष्ण जन्मेपछि उहाँको कपडा धुने ठाउँ, लुगा धुने ठाउँको रूपमा यो स्थापित भएको रहेछ प्राचीन कालमा। र अहिले चाहिँ यसको त्यही हिसाबले संरक्षण गरेर यसरी चाहिँ निर्माण गरिएको छ। यहाँ चाहिँ कृष्ण अष्टमीको दिन ठुलो मेला लाग्ने गर्दछ र मैले यही सन्दर्भमा यहाँका एकजना सन्त बाबाजीसँग चाहिँ केही जानकारी लिँदैछु।
हाँ भैया, राधे कृष्णा राधे कृष्णा राधे कृष्णा राधे कृष्णा राधे कृष्णा महाराज, राधे कृष्णा राधे कृष्णा राधे कृष्णा राधे कृष्णा महाराज, राधे कृष्णा। एक और लगाइए महाराज ऐसे, राधे कृष्णा राधे कृष्णा। खूब भंडार भाई रहे भगवान कृपा से सदा कल्याण हो, घर में सुख शांति रहे, कार्य व्यापार बिजनेस खूब बढ़िया चले, जल्दी जल्दी भगवान दर्शन को बुलाते रहे साहब, खूब आनंद करो भैया, सदा कल्याण हो।
बाबाजी ये बताइए, ये पुत्रकुंड है ना, कैसे स्थापित हुआ, कैसे निर्माण हुआ ये कुंड?
हाँ, इसका निर्माण ऐसे हुआ, पहले राघव राव सिंघानिया जो थे उन्होंने इसका निर्माण कराया। और पहले सबसे पहले भगवान का ये इसमें पूतना, भगवान के जो पूतना थी, पूतना इसमें नहाती थी पहले। आज जब भगवान का जन्म हो गया तो भगवान का जब जन्म हुआ है उस रात सारे पहरेदार लोग बेहोश हो गया। जब पहरेदार लोग बेहोश हो गया उसके बाद में भगवान का लंगोटी इसमें धुला, और लंगोटी धुलने के बाद भगवान यमुना में होके सीधे गोकुल चल गया। जब गोकुल चल गया तो उसके बाद सरकार बनती गई, इसको बनाते चले गए। उसके बाद ये डालमिया की सरकार आई तो डालमिया ने ये बनवाया है फिर ये, इसलिए इसका निर्माण इतना बड़ा हो गया फिर धीरे धीरे। अब मोदी जी की सरकार आई है तो मोदी योगी की सरकार आई है तो इसमें लाइट एवं फाउंडेशन शाम को ये 6 बजे चलता है, इसमें आरती होती है साहब, बहुत बढ़िया। अब योगी बाबा की सरकार में इसमें बहुत अच्छा हो गया है। हम लोग भी उनकी कृपा से ही यहाँ पे रहते हैं, योगी बाबा की सरकार की कृपा से, उनकी कृपा से।
कौन भवन में, कौन घर में जन्म हुआ था भगवान श्री कृष्ण का?
हाँ, यहाँ पे वो है गर्भगृह है, गर्भगृह में भगवान का जन्म हुआ था कारागार में। वो कारागार अभी भी बना हुआ है यहाँ पे, सब लोग उसके दर्शन करते हैं, दिन भर खुला रहता है। सारा मंदिर बंद हो जाता है पर कारागार खुला रहता है, उसका पूरे दिन दर्शन होता है।
कारागार कहाँ पर है?
यहीं पे इसी जन्मभूमि के अंदर है, जन्म स्थान के अंदर कारागार है। हाँ, उसमें अभी भी सब बना हुआ है, पहरेदार वगैरह वैसे खड़ा है जैसे पहले हुआ था वैसे सब है, अभी भी देखेंगे तो ना।
प्रतिक्रिया धेरै धेरै धन्यवाद।
हाँ हाँ बिल्कुल साहब, बिल्कुल, कैसी याद कर रहे हैं।
श्री कृष्ण जन्मभूमि यो मथुरा वृन्दावनको बाहिर यसरी पूजा सामग्रीहरूदेखि ल्याएर सबै कुराहरू चाहिँ यहाँ राखिएको छ धर्मावलम्बीहरूको लागि। यसको पनि दुईवटा गेट, दायाँ र बायाँ दुईवटा गेट छ र यहाँबाट प्रवेश गरिसकेपछि बल्ल चाहिँ यो एक नम्बर गेटबाट भित्र छिरेर श्रीकृष्णको जन्म स्थानमा दर्शन गर्न सकिन्छ। हामी यहाँ बाहिरको वातावरण निहालिरहेका छौँ यति बेला। श्रीकृष्ण जन्मभूमि श्रीकृष्ण द्वार नम्बर 1 अथवा 1 नम्बर गेटमा आइसकेका छौँ हामी। यहाँ माथि यसरी रथ यात्राको मूर्ति बनाइएको छ भने यहाँ कलात्मक तरिकाले बनाइएको एउटा गेट छ। यहाँ कडा सुरक्षा चेक जाँच छ। हामी यहाँबाट भित्र प्रवेश गर्दछौँ। हामी यति बेला कृष्णद्वारबाट कृष्ण जन्मभूमि, कृष्ण जन्मिएको कारागारदेखि लिएर कृष्ण चरित्र चाहिँ का सम्पूर्ण कुराहरू चाहिँ उनको जीवनकालमा भोगेका कुराहरू, गरेका कुराहरू चाहिँ देखेर बाहिर आइसकेका छौँ। र त्यो विषयमा हजुरले के के अनुभूति गर्नुभयो, के के ज्ञान प्राप्त गर्नुभयो, यो विषयमा चाहिँ म विष्णु ज्योति म्याडमलाई चाहिँ केही कुराहरू चाहिँ जानकारी लिन चाहन्छु। त्यहाँ भित्र गएर के के पाउनु?
हस्, धन्यवाद।
नमस्कार।
त्यहाँभित्र अब हामी कृष्ण लीला हामीले सुनेका थियौँ, कथामा बुकमा पढेका थियौँ कृष्ण चरित्रको बारेमा। त्यहाँभित्र सम्पूर्ण तिनी चित्रण गरिएर त्यहाँ विभिन्न ठाउँहरूमा जन्मस्थलदेखि लिएर त्यहाँका सबै क्रियाकलापहरू, त्यहाँ कसरी कारागारमा कसरी जन्म भयो कृष्णको, त्यसपछि कसरी त्यहाँबाट निकालिए कृष्णजीलाई, जेल नेल आफै ढोकाहरू खुले कसरी, हामी बुकमा मात्रै पढेका थियौँ, यहाँ आएपछि प्रत्यक्ष चित्रण त्यसको देख्न पाइयो। त्यसै गरी कृष्ण बढ्दै गर्दा गरेका तिनका उटपट्याङ कामहरू कस्ता थिए, त्यसपछि गौचरण गर्दाखेरि चराउन जाने बेला त्यहाँका वनका लीलाहरू के कस्ता थिए, हामीले सबै प्रत्यक्ष देख्यौँ। त्यहाँ गइसकेपछि साँच्ची नै हामीलाई कृष्ण जन्मस्थलदेखि लिएर बाल्यकालदेखि लिएर हुर्कँदासम्मका सबै चित्रणहरू देख्न पायौँ।
श्रीकृष्ण जन्मभूमिको पनि भित्रको जुन कारागार भन्ने ठाउँमा पनि गएर आइसक्यो। खास गरेर त्यो कारागारमा जन्मिनुको कारण के रहेछ श्रीकृष्ण, त्यो बताइदिनु न।
श्रीकृष्ण कारागारमा जन्मिनुको कारण त यशोदाको कोखदेखि जति पनि बच्चाहरू जन्म भए, मामा के अरे कृष्णको मामा कंसले चाहिँ तिनी बच्चाहरूलाई सबैलाई बोध गर्दै आइरहेका थिए र नवौँ, सायद मलाई लाग्छ नवौँ गर्भमा कृष्ण जन्मिनु भयो। कृष्ण भगवानको त्यो अपरम्पार शक्तिले गर्दाखेरि उहाँ जन्म भएदेखि जेलमा लगेर थुन्दा पनि कृष्णको लीला चरित्रको भएको हुँदा, उहाँ भगवान प्रत्यक्ष भएको हुँदा उहाँको जन्म भएसँगै कंसका जति पनि अपराधहरू थिए त्यहाँले प्रत्यक्ष अपराधहरूलाई नष्ट गर्दै जानुभयो र कृष्णको शक्तिले नै यो सबै भएको मलाई जहाँसम्म लाग्छ, मैले त्यही बुझेँ।
जन्म भइसकेपछि कसरी उद्धार भयो त्यो कारागारबाट उहाँको?
उहाँको जन्म भइसकेपछि त आफै खुले, हत्कडी नेलहरू आफै खुले, जेलका ढोकाहरू आफै खुले। त्यसपछि यमुनामा एकदम बाढ आए पनि बाढ एकदम घट्दै गयो, टोकरीमा बोकेर लिएको हामी चित्रमा देख्थ्यौँ। त्यहाँ पनि प्रत्यक्ष चित्रण देख्दाखेरि हामीले कथामा सुनेका मात्रै थियौँ, चित्रणहरू देख्दाखेरि हो साँच्चीकै रहेछ भन्ने जस्तो भयो। हस्, धन्यवाद।
मथुराको वृन्दावनमा आएर त्यसपछि श्रीकृष्णको जन्मभूमि र त्यहाँभित्र पनि उहाँ जन्मिएको ठाउँ कारागार, त्यसै गरी यहाँको चाहिँ उहाँले नुहाउने धुने ठाउँ कुण्डदेखि लिएर सबै ठाउँ पुगेर हामी त्यहाँको भ्रमण, अवलोकन, अध्ययन, दर्शन गऱ्यौँ र त्यो भिडियो चाहिँ तपाईँ सबैलाई देखायौँ। यदि भिडियो मन परे लाइक र सेयर गर्न सक्नुहुनेछ र यदि कुनै प्रतिक्रिया भए कमेन्ट मार्फत प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ यति बेर हेरेर साथ दिनुभएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छौँ। नमस्ते।